नमस्कार, H&W च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म वेल्थको विषयमा कुरा गर्दैछु। H&W का अर्थ हेल्थ एन्ड वेल्थ। संसारका सबै मानिस, सबै कुनाका मानिसहरूलाई दुई कुराको आवश्यक हुन्छ, त्यो हेल्थ र वेल्थ। यी मध्ये कसैले पनि मलाई एउटा मात्र भए पुग्छ, मलाई अर्को मतलब छैन, मलाई हेल्थ मात्र भए पुग्छ, मलाई वेल्थको मतलब छैन भन्दैनन्। अनि कसैले पनि भन्दैनन् मलाई वेल्थ मात्र भए पुग्छ, मलाई हेल्थको सरोकार छैन, यो पनि भन्दैन। दुवै कुरा चाहिन्छ उनीहरूलाई, हेल्थ पनि चाहियो, वेल्थ पनि चाहियो। They need two things. आज म वेल्थको विषयमा कुरा गर्दैछु। संसारमा तीन किसिमका मानिसहरू हुन्छन्। एउटा पोर मेन्टालिटी, अर्को मिडल क्लास मेन्टालिटी, अर्को रिच मेन्टालिटी। पोर मेन्टालिटी भएका मानिसहरू के गर्छन्? दिनभरि काम गर्छन् अनि उनीहरू दिनभरि काम गरेर उनीहरू घर फर्किन्छन्, खान्छन्, पिउँछन्, मजा गर्छन्, अलिअलि रक्सी पिउँछन् अनि आनन्दले निदाउँछन्। भोलि बिहान हुन्छ, फेरि कमाउनतिर दौडिन्छन् अनि कमाएर ल्याउँछन्। यस्तै किसिमले उनीहरूको जीवन गुजारो हुन्छ, चलिरहेको हुन्छ। अनि मिडल क्लास माइन्डसेटका मानिसहरू के गर्छन् भने कमाउँछन्, कमाएर अलिकति खर्च गरेर रहेको पैसा अलिकति उनीहरू लायबिलिटिजमा खर्च गर्छन्। लायबिलिटिज भन्नाले मोटरसाइकल, नयाँ नयाँ डिजाइनको मोबाइल, क्यामेरा, लुगा, जुत्ता, घडी आदि जुन चिजमा लगानी गरेर मिडल क्लास माइन्डसेटका मानिसहरू यसैलाई लगानी ठान्छन्, उहाँहरू एसेट्स ठान्छन् उनीहरू। तर त्यो एसेट्स होइन, यसले तिम्रो गोजीबाट पैसा जान्छ, गएको गइ हुन्छ, गइरहन्छ। सोरुमबाट निकाल्न साथ त्यो मोटर जतिसुकै नयाँ डिजाइनको होस्, त्यसको पैसा केही हदसम्म डाउन भइसकेको हुन्छ तिमीले बेच्नु परेको खण्डमा। रिच माइन्डसेट भएका मानिसहरू कमाउँछन्, कमाइसकेपछि खर्च गरेर रहेको रकम उनीहरू एसेट्समा लगानी गर्छन्, जस्तै म्युचुअल फन्ड किन्छन्, चाँदीमा लगानी गर्छन्, सुनमा लगानी गर्छन्, अलिअलि सेयरमा लगानी गर्छन्, कुनै कुनै कम्पनीमा लगानी गर्न जान्छन्, कुनै पसलमा लगानी गर्ने, जहाँ पनि लगानी गर्छन् त्यसबाट अलिकति पैसा आइरहेकै हुन्छ, कम या बेसी पैसा आएकै हुन्छ, आइरहेकै हुन्छ। आउने ठाउँमा मात्रै उनीहरू विशेष लगानी गर्न रुचाउँछन्। रिच माइन्डसेट मान्छेहरू पहिला कमाएको पैसा सबैभन्दा पहिला सेभ गर्छन्, जम्मा गर्छन्, जम्मा गरेर बाँकी रहेको पैसा मात्रै खर्च गर्छन् उनीहरू, रिच माइन्डसेट भएका मानिसहरू। अनि जुन जम्मा गरेको पैसा केही हदसम्म जम्मा भइसकेको छ भने उनीहरू एसेट्समा खर्च गर्छन्। जस्तै कम पैसा 2000 मात्र भए पनि उनीहरू म्युचुअल फन्डमा लगानी गर्छन्, एसआइपीमा लगानी गर्छन्, अलिकति बढी भयो भने सेयरमा लगानी गर्छन्, चाँदीमा लगानी गर्छन्, सुनमा लगानी गर्छन्, जसको पैसा केही समयपछि बढिरहेको हुन्छ। पैसाले पैसालाई काम गरेर राख्छन् उनीहरू, रिच माइन्डसेट भएका मानिसहरू। तर मिडल क्लास र पोर क्लास माइन्डसेट भएका मानिसहरू यस्तो गर्न जाँदैनन्। उनीहरू खर्च गरेर बाँकी रहेको पैसा मात्रै जम्मा गर्ने प्रयास गर्छन्। जम्मा गरेर केही रकम भयो भने पनि उनीहरू लायबिलिटिजमा खर्च गर्छन्। प्रायः जसो उनीहरू जम्मै गर्न जानेको हुँदैन, जहिले पनि उनीहरूलाई पैसामा हाहाकार हुन्छ। नमस्कार। जहाँसम्म लाग्छ मेरो यो कुराले यहाँहरूको मनमा यहाँहरूलाई मैले केही बुझाउन सकेको होला।